भिजिटमा पठाउनेलाई त यो सेतो हात्ती नै भएको छ, दाम आएको आइ छ। हेर्नुहोस्, अनि उहाँ
अनि यो त ठुलै खेलेमेलो छ नि। यहाँबाट अब मानव कुनै मेन पावर जोडिएको छ, मानव कुनै दलाल एउटा कुनै समूह जोडिएको छ, मानव उसले अध्यागमनका कर्मचारीसँग सेटिङ गरेको छ, त्यहाँबाट प्रहरीसँग सेटिङ भयो, त्यहाँबाट दुबईको एयरपोर्टसँग सेटिङ भइहाल्यो, त्यहाँ दुबई पुर्याइसकेपछि त्यहाँ अर्को टिम छ, उसले तिनीहरूलाई त्यहाँ परिचालन गर्ने, कहाँ कसलाई कहाँ पठाउने, यो त ठुलै जालो छ नि।
यत्रो ठुलो जालो नभएको त यत्रो ठुलो न्युजै आउँथेन।
काण्डै बाहिर आउँछ
जहाजका जहाज भिजिटले भरिरहेको छ।
भरिरहेको छ, हेर्नुहोस्।
हेर्नुहोस्, हामी त अब चाहिँ कामदार पठाउने त हामीलाई त टिकटै दिँदैन, टिकटै दिँदैनन् क्या, छैन भनिदिन्छन्।
छैन भनिदिन्छ,
अनि हामी गयौँ, होइन हजुर अब त हामीले वैदेशिक रोजगार कामै गर्न नसक्ने स्थिति आयो, जहाजका जहाज भिजिटमा गएका छन्, लौ न यसलाई हेरिदिनु पऱ्यो, अनुसन्धान गरिदिनु पऱ्यो, यो भिजिटलाई चाहिँ कडा बनाउनु पऱ्यो भनेर वैदेशिक रोजगार व्यवसायीहरू रोएका रोए थिए। हाम्रो देशको मात्र बेइज्जत भएको छैन नि, सम्बन्धित भिजा दिने देशको पनि बेइज्जत भएको छ।
बेइज्जत भयो हो त।
भोलि त हामीले हाम्रो देशमा घुम्न आउन दिएका भिजा त सबै यहाँ काम गर्न आउने रहेछन् भनेपछि त त्यो देशले भोलि हामीलाई ब्ल्याक लिस्टमा हालिदियो, भिजिट भिजै दिएन भने घुम्न जाने मान्छेको हाउभाउ नै अलग हुन्छ,
अनि हो, एक्ज्याक्टली हो,
काम गर्न जाने मान्छेको हाउभाउ नै अलग हुन्छ।
अलग हुन्छ, हो
एउटा कमन सेन्सले पनि डकुमेन्टेसन त बनाइहाल्छन्, त्यसमा त्यो हामी डकुमेन्टेसनतिर नजाउँ।
हो
गर्ने मान्छेले त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो डकुमेन्टेसन भन्दा पनि एउटा अध्यागमनमा जुन सरहरू हुनुहुन्छ उहाँले यसो हेरेर यो मान्छे साँच्चै घुम्न जाने हो त, एउटा एनालाइसिस त उहाँहरूले गर्न सक्नुहुन्छ।
हो
तपाईँको चाहिँ 100 जना 50 जना चाहिँ दुबई ओसारेको छ, तपाईँको भिजिटको नाममा भिजिटमा पुर्याएर त्यहाँ काम लगाइदिन्छु, अझ यतिसम्म होइन यहाँबाट युरोप पठाइदिन्छु भनेर भनेको छ।
लगेर काम लगाइदिन्छ, युरोप पठाइदिन्छु भन्नेसम्म छन्।
राज्यको उपस्थिति त्यहाँनिर हुन पर्यो।
यहाँबाट जस्तो अब यो जुन काण्ड अहिले आइरहेको छ अध्यागमनकै कर्मचारीको संलग्नतामा, तिनीहरूले गर्छन् कि या मेन पावरले गर्छन्?
यसको एक्ज्याक्टली कसले गर्छन् भन्ने कुरा यसको अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, होइन, मेन पावरमाथि पनि आरोप लागेको छ।
ओके, तर मेन पावरहरूले पनि गर्छन् भन्ने आरोप चाहिँ छ। हो,
यदि कुनै पनि मेन पावर यो आरोप पुष्टि हुन्छ भने ऊ पनि कसुरदारको चाहिँ भागीदार हुन्छ। कतिपय हाउसमेटकै भिजा बोकेर गएका छन्, हेर्नुहोस्, कतिपय चाहिँ तपाईँको चाहिँ दुईवटा भिजा बोकेर जाँदा रहेछन्, एउटा भिजिट भिजा भयो, एउटा वर्किङ भिजा भयो।
ए
भिजिट भिजा लिएर गयो, वर्किङ, अनि त्यहाँपछि चाहिँ पुगिसकेपछि त्यसलाई वर्किङ देखाउने जाने त्यो विभिन्न माध्यमहरू छन्।
ए
हेर्नुहोस्, अर्को चाहिँ तपाईँको सम्बन्धित देशमा पुगिसकेपछि अब त्यहाँ गएर राजदूतावासलाई सम्पर्क गरेपछि तपाईँको चाहिँ पहिला त्यो थिएन, अहिले हालसालै चाहिँ तपाईँको चाहिँ लिगलाइजेसन हुने बाटो देखिया छ, त्यहाँ जान्छन्, श्रम फेरि उनीहरूले दर्ता गर्न सक्छन्।
ए
हाम्रो भनाइ कहाँनिर हो भनेर भन्नुहुन्छ भने त्यति लामो प्रक्रिया गर्नुभन्दा बरु चाहिँ यहीँबाट लिगल तरिकाले खोलिदिने हो भने त्यसरी चाहिँ इलिगल काम गर्ने
आखिर डिमान्ड त मेन पावरहरू ल्याउँछन् त्यहाँबाट।
ल्याउँछन्। यति धेरै सङ्ख्यामा हाउसमेट गल्फ कन्ट्रीमा गएका छन् कि अहिले त्यहाँका एमबिसीलाई भ्याइ नभ्याइ छ त्यहाँको कागजपत्र लिगलाइज गर्नलाई। नेपाल सरकारले के भनेको छ तपाईँको भन्नुहुन्छ भने जसरी आएका भए पनि सम्बन्धित देशमा पुगेर सम्बन्धित देशको राजदूतावासमा चाहिँ पुगिसकेपछि तिनीहरूलाई लिगलाइज गरिदिनु भनेर भनेको छ। अहिले त्यहाँका राजदूत लगायत तपाईँका चाहिँ सबै कर्मचारीहरू त्यो लिगलाइज गर्नलाई भ्याइ नभ्याइ छ।
ए
अनि यताबाट चाहिँ तपाईँको चाहिँ मुख चाहिँ थुनिदिने, अनि भिजिटबाट जाऊ भनिदिने, अनि सम्बन्धित देशमा गएर त्यहाँको राजदूतावासलाई चाहिँ सम्पर्क गर अनि हामी लिगलाइज गरिदिन्छौँ भन्ने, यो आफैमा एकदम
भनिदिने। स्वयं प्रधानमन्त्रीज्यूले यसमा एक्सन गरेर ल गृहमन्त्रीज्यू अलिकति जनताबाट पनि त्यो खालको प्रश्न उठिरहेको छ, एउटा छानबिन समिति बनाइदिउँ, उसको रिजल्ट आउँदासम्म तपाईँ न्युट्रल बस्नु न भनिदिँदा के फरक पर्छ?
सबैभन्दा उत्तम उपाय भनेको नै त्यही नै हो। सबैभन्दा उत्तम वैचारिक हिसाबले, तपाईँको चाहिँ राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले सबैभन्दा ठुलो प्रधानमन्त्रीज्यूले भन्नुपर्ने त्यो नै हो।
लोकतान्त्रिक पद्धति पनि भयो एउटा
लोकतान्त्रिक पद्धति पनि त्यही हो। तर देखियो उल्टो, तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने अब यस्ता खालका कुरा गर्दाखेरि कता सरकारै हल्लिने हो कि भन्ने डर पनि होला।
उल्टो, त्यो पनि होला,
यो नैतिकता भन्ने कुरा नै अर्काको लागि धेरै सुहाउँदो हुन्छ, सजिलो पनि हुन्छ त्यो नैतिकता सिकाउनलाई। जब आफैमा नैतिकताको कुरा आउँछ त्यति बेला अलिकति गाह्रो गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिलेको परिवेशले पनि देखाएको छ।
गाह्रो हुन्छ।
र यदि म दोषी रहेछु भने म चाहिँ त्यसको चाहिँ सजायको हकदार छु, दोषी रहन्छु भने जसले म माथि यो प्रश्न उठाएको छ राज्यले त्यसलाई पनि कारवाही गर्नुपर्छ। मार्ग प्रशस्त गरेर कसैले औँला उठाउने ठाउँ नदिएर यसको स्वच्छ छानबिन गर्नुपर्छ र गर्दाखेरि उहाँलाई नै फाइदा छ। भिजिट भिजाले यतिसम्म दुःख दियो कि व्यवसायीलाई तपाईँको चाहिँ 30,000 35,000मा पाइरहेको टिकट भिजिटमा मान्छेले तपाईँको चाहिँ भिजिट गर्ने भएर त्यो टिकट 50,000 60,000सम्म पुग्यो।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ विशेष संवादका लागि। मसँग यति बेला वैदेशिक रोजगार व्यवसायी महासंघका पूर्व सदस्य एउटा समाजसेवी नूर मोहम्मद मिया हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले नेपाली राजनीतिदेखि मार्केट चाहिँ यो भिजिट भिसाले तातेको छ। गृहमन्त्री रमेश लेखकको नाम दैनिक 50 लाख उठाउने भनेर नाम मुछिसकेपछि राष्ट्रिय राजनीति नै तरङ्गित छ। आज या भोलि कतिखेर हो गृहमन्त्रीले राजीनामा दिन्छन् भन्ने हल्ला पनि छ। त्यो सँगसँगै अब यो वैदेशिक रोजगार पनि जोडियो यो भिजिट भिसासँग कि खुद वैदेशिक रोजगार व्यवसायीहरूले भिजिट भिसाका नाममा मानव तस्करी गर्ने कार्यमा चाहिँ मेन पावरहरूको पनि हात छ भनेर त्यसरी पनि चर्चा भइरहेको छ। तपाईँ अब त्यसको संस्थामै आबद्ध भएको व्यक्तित्व भएको भएर यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला धन्यवाद। भिजिट भिजाको प्रकरण यो पहिलो आएको प्रकरण पनि होइन। यसमा हामीले वैदेशिक रोजगार व्यवसाय हुनेको नाताले हामीले बारम्बार यो आवाज उठाइरहेका छौँ, भिजिट रोक्नु पर्यो, जुन इलिगल बाटो छ त्यसलाई रोक्नु पर्यो भनेर हामीले बारम्बार उठाइरहेका छौँ। म तपाईँलाई एउटा सन्दर्भ पनि जोड्छु। भिजिट भिजाले यतिसम्म दुःख दियो कि व्यवसायीलाई तपाईँको चाहिँ 30,000 35,000मा पाइरहेको टिकट भिजिटमा मान्छेले तपाईँको चाहिँ भिजिट गर्ने भएर त्यो टिकट 50,000 60,000सम्म पुग्यो।
ए
हेर्नुहोस्, हामीले के भन्यौँ भनेर भन्नुहुन्छ भने यो इलिगल्ली भएको हुँदाखेरि भिजिट भिजाले गरेर तपाईँको चाहिँ कामदारले तपाईँको चाहिँ टिकट काटेरै जान नसक्ने भयो। यो इलिगल बाटोलाई रोकौँ भनेर हामीले बारम्बार राज्यको बाटो ढकढकायौँ, बारम्बार हामीले सरकारलाई ध्यान आकर्षण गरायौँ, कतैबाट पनि यसको सुनवाई भएन। अहिले आएर ल हेर्नुहोस् त कत्रो ठुलो पर्दाफास भयो, कत्रो ठुलो चाहिँ जालो रहेछ, कत्रो ठुलो समस्या रहेछ, भिजिट चाहिँ तपाईँले चाहिँ किन बन्द नभएको रहेछ भन्ने कुरा अहिले यसको प्रष्ट सिनारियो आयो।
अहिले थाहा भयो।
हेर्नुहोस्, दुःखद छ, धेरै दुःखद छ। यो एउटा राज्यको गृह मन्त्रालय नै जोडिएको स्थिति आयो। अब यो त अख्तियारले छानबिन गर्दैछ।
गर्दैछ,
अख्तियारले छानबिन गरिसकेपछि अख्तियारले केही न केही यसलाई टुङ्गोमा पुर्याउला। अख्तियारले टुङ्गोमा पुर्याउनुभन्दा अगाडि नै कसैलाई दोषीको दृष्टिकोणले हेर्न पनि भएन र कसैलाई चाहिँ चोखोको दृष्टिकोणले हेर्न पनि भएन।
हेर्न पनि भएन भएन।
यसमा चाहिँ तपाईँको बिचमै बसेर समीक्षा गर्नुपर्छ। अर्को भनेको तपाईँको चाहिँ नेपालबाट योभन्दा पहिला भुटानी काण्डमा पनि त्यहाँ कुनै मेन पावर मुछिएन, राज्यै मुछियो।
मुछियो,
मन्त्रीदेखि लिएर चाहिँ तपाईँका ठुला ठुला पदमा बसेका मान्छेहरू मुछिए। त्यति बेला पनि अन्तर्राष्ट्रिय बेइज्जत नै भयो।
भयो भयो।
अहिले पनि तपाईँको चाहिँ व्यक्तिभन्दा पनि नेपाल सरकारकै तपाईँको चाहिँ ठुलो ओहदामा बसेका व्यक्तिहरू मुछिनु भएको छ। हुन त आरोप लगाउँदैमै तपाईँको चाहिँ उहाँ दोषी हो कि होइन भन्ने हामीले अहिले भन्न मिलेन, तर मुछिनु भयो, उहाँको नाम आयो।
अनि जे तथ्यहरू बाहिर आए नि सर, जस्तो अब एउटा कर्मचारीलाई गृहमन्त्रीलाई नै सरुवा गरेको, त्यसपछि यो प्रकरण आइसकेपछि रातारात अध्यागमन विभागका कर्मचारीहरू रातारात सरुवा भए, यी यावत घटनाक्रमले त कतै न कतै गृहमन्त्रीमाथि जनताले औँडा ठडाइरहेका छन्।
बेसक त्यसमा कुनै सन्देह छैन, जनताले अहिले औँला ठडाएका छन्। जनताले सत्य तथ्य खोजी हुनुपर्छ र जो कोही दोषी रहेछ भने त्यसले सजाय पाउनुपर्छ। किन भन्नुहुन्छ भने अहिले नेपालको शिर राष्ट्रिय होइन कि अन्तर्राष्ट्रिय स्तरमा झुकेको छ।
झुकेको छ।
यो हुनुहुन्थेन, जे भयो त्यो राज्यको नै बेइज्जत हो। यसमा तपाईँको चाहिँ जो कोही दोषी भए पनि उम्कन हुँदैन र तपाईँको चाहिँ राज्यले नै यसलाई चाहिँ तपाईँको तलबाट यो कहिलेबाट यो प्रक्रियाहरू सुरु भए, कसरी सुरु भए, यसलाई चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरेर दोषीलाई कारबाही हुनैपर्छ, दोषी उम्कनु हुँदैन भन्ने।
जस्तो जनताले अब तपाईँ एउटा सचेत एउटा बौद्धिक व्यक्तित्व पनि हो, राजनीतिमा पनि चासो राख्नुहुन्छ, आबद्ध पनि हुनुहुन्छ। अब एउटा गृहमन्त्रीमाथि यति ठुलो प्रश्न उठिसकेपछि, आम जनताले औँला ठडाइसकेपछि नैतिकताको रूपमा चाहिँ उहाँले अलिकति मार्ग प्रशस्त,
अब तपाईँले राजीनामाको कुरा गर्नुभयो, राजीनामाको त हाम्रो देशमा सङ्कट नै छ, नैतिकताकै सङ्कट छ।
नैतिकताकै सङ्कट छ।
तपाईँको अब उहाँले राजीनामा दिने कि नदिने त्यो उहाँको आफ्नो विचार हो, तर यदि कसैले औँला उठाए भने एउटा चाहिँ राजनीतिज्ञ हिसाबले, त्यसैमाथि पनि नेपाली कङ्ग्रेसको चाहिँ वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँ आफैले तपाईँको चाहिँ
मार्ग प्रशस्त गर्दा
मार्ग प्रशस्त गरेर कसैले औँला उठाउने ठाउँ नदिएर यसको स्वच्छ छानबिन गर्नुपर्छ र गर्दाखेरि उहाँलाई नै फाइदा छ, उहाँलाई नै फाइदा छ।
हो, एक्ज्याक्टली हो। फेरि कङ्ग्रेसभित्र रमेश लेखकको राजनीतिक व्यक्तित्व अरूभन्दा अलिक फरक छ। उहाँ आफैमा अलि शालीन, अलि बौद्धिक, आफैमा एउटा अधिवक्ता पनि हो। उहाँ अहिलेसम्म पनि त्यस्ता राजनीतिक जीवनमा त्यो खालको काण्ड भनौँ न, प्रकरणमा कतै नमुछिएको, निष्कलङ्कित जस्तै उहाँको अहिलेसम्म छवि छ। त्यसकारण पनि यहाँले भने जस्तो चाहिँ मार्ग प्रशस्त गरेर अनुसन्धानमा सहयोग गर्दा ठिक हुन्छ भन्ने हो।
होइन, तपाईँको एउटा कुरा के हो भन्नुहुन्छ भने मैले पहिला पनि भने, कसैले आरोप लगाउँदैमा उहाँ दोषी हुने होइन, तर त्यो आरोपहरू मिथ्या हुन् कि होइनन्
दोषी पनि होइन। हो हो,
त्यसको त अनुसन्धान नै हुन पर्यो।
हो,
र उहाँ आफै त्यो यस्तो पदमा बस्नु भएको छ कि उहाँ त्यो पदमा बस्दाखेरि तपाईँको चाहिँ अनुसन्धानलाई प्रभावित हुने हो कि भन्ने त आम जनतालाई अलिकति आशंका छ।
आशंका छ नि। हो
त्यो गर्दाखेरि उहाँ जतिको वरिष्ठ मान्छेले मैले कसैले मलाई यसमा प्रश्न उठाए, यसमा मेरो केही पनि दोष छैन, यसलाई निष्पक्ष तरिकाले छानबिन गर्नुहोस् र यदि म दोषी रहेछु भने म चाहिँ त्यसको चाहिँ सजायको हकदार छु, दोषी रहन्छु भने जसले म माथि यो प्रश्न उठाएको छ राज्यले त्यसलाई पनि कारबाही गर्नुपर्छ, कारबाही होस् भनेर चाहिँ उहाँले यस्ता विचार राख्दाखेरि उहाँको राजनीतिक साख चाहिँ धेरै बढेर जान्छ।
हो, कानुनअनुसार कारवाही होस्।
यो नैतिकता भन्ने कुरा नै अर्काको लागि धेरै सुहाउँदो हुन्छ, सजिलो पनि हुन्छ त्यो नैतिकता सिकाउनलाई। जब आफैमा नैतिकताको कुरा आउँछ त्यति बेला अलिकति गाह्रो गाह्रो हुँदो रहेछ भन्ने कुरा अहिलेको परिवेशले पनि देखाएको छ।
गाह्रो हुन्छ। यो भिजिट भिसाको प्रकरण भनौँ जो गृहमन्त्रीसँग जोडियो, योले अब संसद तात्ने जस्तो देखिरहेको छ। अब प्रतिपक्षहरू रासपा, माओवादी लगायतकाले गृहमन्त्रीको राजीनामा माग्ने र यतापट्टि गृहमन्त्रीले चाहिँ आफूमाथिको आरोपको म खण्डन गर्छु भनेर उहाँले टाइम माग्नु भएको छ। यो संसदमा त फेरि हिजोको जस्तै महिनौ दिनसम्म संसद अवरुद्ध गर्ने भन्ने त्यो परिदृश्य हामीले त्यो देखिरहेका छौँ। यसमा सरको के लाग्छ यहाँलाई?
तपाईँको विपक्षी पार्टीहरूसँग भनौँ न अपोजिसनसँग पनि वास्तवमै भन्यो भने मुद्दै रहन्छ, मुद्दै रहन्छ। उहाँहरू पनि मुद्दाविहीन। योभन्दा धेरै ठुला ठुला काण्डहरू पहिला आए, तपाईँको जनताका सवालकादेखि लिएर सबै कुराहरू आए, त्यति बेला कोही पनि बोल्नु नै भएन। अब अहिले गृहमन्त्रीज्यूको आयो, गृहमन्त्रीज्यूको चाहिँ बारेमा बोल्दाखेरि सरकारै सङ्कटमा पार्न सकिन्छ कि, त्यो चाहिँ तपाईँको चाहिँ सुशासन होइन नि। फेरि त्यसमा पनि हेर्नुहोस्, त्यसमा मौका छोपेर बस्नुभयो, सुशासन भन्दा पनि मौका छोपेर बस्नुभयो उहाँहरूले पनि ढोक्से थाप्दै हुनुहुन्छ।
मौका छोपेर बसेका
दुईटा पक्ष त्यहाँ चाहिँ तपाईँको चाहिँ लड्दै गर्दा फेरि ओझेलमा पर्ने त जनताकै मुद्दा हो, दुःख पाउने त जनताले नै हुन्।
जनताकै मुद्दा हो।
त्यही भएर तपाईँको चाहिँ प्रतिपक्षले पनि यसमा अलिकति विचार गर्नुपर्छ, सरकार पक्षले त अलिकति होइन धेरै नै विचार गर्नुपर्छ। एकजनाले
तर योलाई नि सर, जस्तो अब यो संसदीय प्रणालीमा त सबैभन्दा माथि भनेको प्रधानमन्त्री नै हो। उहाँले चाहनुभयो भने न क्याबिनेटले पनि निर्णय गर्ने हो, एउटा मन्त्रीको निर्णय चल्दैन। त्यो मन्त्री परिषदमा प्रस्ताव लगेर जाने हो मन्त्रीले, त्यो प्रधानमन्त्रीले ओके भन्नुभयो भने त्यो कार्यान्वयनमा जाने हो। स्वयं प्रधानमन्त्रीज्यूले यसमा एक्सन गरेर ल गृहमन्त्रीज्यू अलिकति जनताबाट पनि त्यो खालको प्रश्न उठिरहेको छ, एउटा छानबिन समिति बनाइदिउँ, उसको रिजल्ट आउँदासम्म तपाईँ न्युट्रल बस्नु न भनिदिँदा के फरक पर्छ?
सबैभन्दा उत्तम उपाय भनेको नै त्यही नै हो। सबैभन्दा उत्तम वैचारिक हिसाबले, तपाईँको चाहिँ राष्ट्रिय हिसाबले, अन्तर्राष्ट्रिय हिसाबले सबैभन्दा ठुलो प्रधानमन्त्रीज्यूले भन्नुपर्ने त्यो नै हो।
लोकतान्त्रिक पद्धति पनि भयो एउटा,
लोकतान्त्रिक पद्धति पनि त्यही हो। तर देखियो उल्टो, तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने अब यस्ता खालका कुरा गर्दाखेरि कता सरकारै हल्लिने हो कि भन्ने डर पनि होला।
उल्टो त्यो पनि होला। अब यो ठ्याक्कै भिजिट भिसासँग जोडिएर वैदेशिक रोजगारमा जस्तो यहाँहरू जस्तो व्यक्तित्वहरू जोडिनु भएको छ, त्यसमा यो मानव तस्करी भिजिट भिसाका नाममा चाहिँ धेरै मात्रामा भनौँ ठुलो सङ्ख्यामा मानव तस्करी हुन्छ। यहाँबाट भिजिट भिसाका रूपमा मेन पावरहरूले पनि भिजिट भिसामा पठाउने, निकालिदिने, त्यो डकुमेन्टहरू सबै बनाइदिने, कतिपय कन्सल्टेन्सीले पनि त्यो काम गर्ने, त्यो के हुन्छ, के हो त्यो खास खेलोमेलो के हो सर?
सबैभन्दा पहिला हजुर मार्फत म के भन्न चाहन्छु भन्नुहुन्छ भने कुनै पनि वैदेशिक रोजगार व्यवसायी यसमा आबद्ध रहेछन् भने तिनलाई कारवाही हुनुपर्छ। भिजिट भिजा तपाईँको चाहिँ भिजिट भिजा भनेको के हो? घुम्न जाने हो।
घुम्न जाने हो।
आर्थिक सम्पन्न भएका व्यक्तिहरू देश विदेशमा घुम्न जानेलाई भिजिट भिजा उपलब्ध हुने हो। तर यहाँ त के भयो भन्नुहुन्छ भने अब अहिले तपाईँको हाउस यो भिजिट भिजासँग जोडिएको भएर म अलिकति हजुरलाई जोडिदिन्छु पनि। हाउसमेट धेरै वर्ष अगाडिबाट रोकिरहेको छ, तर तपाईँको यति धेरै सङ्ख्यामा हाउसमेट गल्फ कन्ट्रीमा गएका छन् कि अहिले त्यहाँका एमबिसीलाई भ्याइ नभ्याइ छ त्यहाँको कागजपत्र लिगलाइज गर्नलाई। नेपाल सरकारले के भनेको छ तपाईँको भन्नुहुन्छ भने जसरी आएका भए पनि सम्बन्धित देशमा पुगेर सम्बन्धित देशको राजदूतावासमा चाहिँ पुगिसकेपछि तिनीहरूलाई लिगलाइज गरिदिनु भनेर भनेको छ। अहिले त्यहाँका राजदूत लगायत तपाईँका चाहिँ सबै कर्मचारीहरू त्यो लिगलाइज गर्नलाई भ्याइ नभ्याइ छ।
ए
अनि यताबाट चाहिँ तपाईँको चाहिँ मुख चाहिँ थुनिदिने, अनि भिजिटबाट जाऊ भनिदिने, अनि सम्बन्धित देशमा गएर त्यहाँको राजदूतावासलाई चाहिँ सम्पर्क गर अनि हामी लिगलाइज गरिदिन्छौँ भन्ने, यो आफैमा एकदम शोचनीय छ।
भनिदिने
हेर्नुहोस्,
सरकारले नै गरिरहेको हो।
तपाईँको अब सरकारले नै गरेको भन्दा पनि अहिले प्रक्रिया त्यही छ। हेर्नुहोस्, तपाईँको सबैभन्दा पहिला यो विषय कस्तो छ भनेर भन्नुहुन्छ भने कतिपय हाउसमेटकै भिजा बोकेर गएका छन्। हेर्नुहोस्, कतिपय चाहिँ तपाईँको चाहिँ दुईवटा भिजा बोकेर जाँदा रहेछन्।
ए
एउटा भिजिट भिजा भयो, एउटा वर्किङ भिजा भयो। भिजिट भिजा लिएर गयो, वर्किङ, अनि त्यहाँपछि चाहिँ पुगिसकेपछि त्यसलाई वर्किङ देखाउने जाने त्यो विभिन्न माध्यमहरू छन्।
ए
हेर्नुहोस्, अर्को चाहिँ तपाईँको सम्बन्धित देशमा पुगिसकेपछि अब त्यहाँ गएर राजदूतावासलाई सम्पर्क गरेपछि तपाईँको चाहिँ पहिला त्यो थिएन, अहिले हालसालै चाहिँ तपाईँको चाहिँ लिगलाइजेसन हुने बाटो देखिया छ। त्यहाँ जान्छन्, श्रम फेरि उनीहरूले दर्ता गर्न सक्छन्।
ए
हाम्रो भनाइ कहाँनिर हो भनेर भन्नुहुन्छ भने त्यति लामो प्रक्रिया गर्नुभन्दा बरु चाहिँ यहीँबाट लिगल तरिकाले खोलिदिने हो भने त्यसरी चाहिँ इलिगल काम गर्ने
आखिर डिमान्ड त मेन पावरहरू ल्याउँछन् त्यहाँबाट।
ल्याउँछन्। त्यो इलिगल काम गर्ने मान्छेले पनि इलिगल काम गर्दैन र जाने कामदारलाई पनि असुरक्षित बाटोबाट वैदेशिक रोजगारमा जानु पर्दैन।
पर्दैन।
सबभन्दा सजिलो भनेको त आफ्नै देशमा लिगलाइज भएर श्रम स्वीकृति बोकेर तपाईँको चाहिँ नेपाल सरकारले दिएको मापदण्ड पुरा गरेर जानु नै सबैभन्दा उत्तम बाटो हो। हामीले भन्ने नै त्यति हो।
जस्तो अघि सरले भन्नुभयो नि, यहाँबाट भिजिट भिसामा गए, सम्बन्धित देशमा गएर त्यसलाई वर्कमा कन्भर्ट गर्नका लागि या त्यसलाई वैधानिक बनाउनका लागि त्यहीँको दूतावासलाई सम्पर्क गर्छन् भन्नुभयो। त्यो काम चाहिँ यहाँबाट जस्तो अब यो जुन काण्ड अहिले आइरहेको छ अध्यागमनकै कर्मचारीको संलग्नतामा, तिनीहरूले गर्छन् कि या मेन पावरले गर्छन्?
यसको एक्ज्याक्टली कसले गर्छन् भन्ने कुरा यसको अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्, होइन, मेन पावरमाथि पनि आरोप लागेको छ।
ओके, तर मेन पावरहरूले पनि गर्छन् भन्ने आरोप चाहिँ छ।
यदि कुनै पनि मेन पावर यो आरोप पुष्टि हुन्छ भने ऊ पनि कसुरदारको चाहिँ भागीदार हुन्छ। उसले यदि त्यो कसुर गरेको छ भने उसलाई त्यो कारवाही हुनुपर्छ। आरोप त विभिन्न लाग्ने गर्छन्, होइन?
लाग्छ आरोप त।
आरोप लाग्दैमा अब त्यो पुष्टि नहुँदैमा त्यसलाई बोल्न पनि त्यति ठिक हुँदैन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने नेपाल सरकारले बन्द गर्दा गर्दै पनि धेरै मान्छेहरू भिजिटको नाममा सम्बन्धित देशमा पुगेको रेकर्ड छ।
त्यो त अहिले पनि देखियो।
देखिन्छ।
अर्को रह्यो तपाईँको भिजिटको नाममा भयो के भन्नुहुन्छ भने कतिपय व्यक्तिहरूले तपाईँको चाहिँ यहाँबाट दुबई जाने, दुबईमा लैसकेर कतिले फेरि काम चेन्ज गराइदिने भन्ने पनि हो रहेछ।
हो हो हो
तपाईँको चाहिँ हामीले के भनेको हो भनेर भन्नुहुन्छ भने यत्रो 2 करोड 4 करोड 6 करोड हालेर बसेका मेन पावरहरू हावा खाएर बसेका छन्।
हो।
अनि बिचमा व्यक्तिले तपाईँको चाहिँ 100 जना 50 जना चाहिँ दुबई ओसारेको छ, तपाईँको भिजिटको नाममा भिजिटमा पुर्याएर त्यहाँ काम लगाइदिन्छु, अझ यतिसम्म होइन यहाँबाट युरोप पठाइदिन्छु भनेर भने राज्यको उपस्थिति त्यहाँनिर हुन पर्यो, राज्यले त्यसको खोजबिन गर्नु पर्यो र कसैले यस्तो गरेको छ भने जाने व्यक्तिलाई पनि सचेत गर्नु पर्यो, पठाउने त्यस्ता व्यक्ति रहेछन् भने ती व्यक्तिलाई कारवाही हुनु पर्यो।
एउटा कुनै पर्सनल व्यक्तिले लगेर काम लगाइदिन्छ, युरोप पठाइदिन्छु भन्नेसम्म छन्। भनेपछि यस्तो कामबाट त स्वयं जसरी तपाईँहरूमाथि आरोप लाग्छ, यो खेलमा स्वयं मेन पावर व्यवसायीहरू पनि छन् भन्ने जुन आरोप छ, यसबाट त तपाईँहरूलाई फाइदा भन्दा पनि घाटा रहेछ होइन?
सबैभन्दा पहिला त तपाईँको कोही भिजिटमा जान्छन् र कोही व्यक्तिगत श्रममा जान्छन् भने त डेफिनेटली त्यसको घाटा त मेन पावरलाई हुने भयो र मेन पावरको भन्दा पनि डबल घाटा त जाने व्यक्तिलाई छ। ऊ एक लिगलाइज हुँदैन, एक भोलि अर्काको देशमा गएर उसलाई चाहिँ के एक्सिडेन्ट भयो, यताउति मृत्यु भयो भनेर भने इन्सुरेन्स हुँदैन, उसलाई ल्याउने प्रक्रिया झन्झटिलो छ, सबै कुरा चाहिँ समस्या समस्या छ तपाईँको।
इन्सुरेन्स हुँदैन।
त्यही भएर हामीले त भन्ने के हो भन्नुहुन्छ भने सबैभन्दा पहिला सुरक्षित वैदेशिक रोजगार, सुरक्षित वैदेशिक रोजगारमा नेपाली दाजुभाइहरूले जान पाउनु पर्यो। यसको लागि त के हो भनेर भन्नुहुन्छ भने जुन इलिगल बाटाहरू छन्, यस्ता बाटाहरू, यी बाटाहरूलाई सरकारले बन्द गर्नु पर्यो। त्यसलाई
भिजिट भिसा नै रोक्न त सम्भव छैन होइन?
होइन, भिजिट भिजा त रोक्न सम्भव छैन नि सर। किन छैन भन्नुहुन्छ भने कसैले अब हजुरले मै दुबई घुम्न जान्छु भनेर भन्यो भने त हजुरलाई रोक्न त मिलेन नि। तर के हो भन्नुहुन्छ नि भिजिटको आवरणमा वैदेशिक रोजगारमा जानेलाई रोक्न पर्यो।
त्यसमा जुन डकुमेन्टको कुराहरू पनि यहाँ आइरहेको छ, पहिले भिजिट भिसा दिँदाखेरि चाहिँ केही त्यसको क्राइटेरियाहरू तोकिएको थियो होइन, 17-18वटा मापदण्डहरू थियो, त्यसलाई पछि घटाउँदै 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 ल्याइएको छ। अहिले 5-7वटा कति मात्रै त्यो क्राइटेरिया पुरा गर्यो भने उसलाई भिजिट भिसा पाइयो भन्ने छ। त्यो क्राइटेरिया अलिकति बढाएर गर्दाखेरि हुँदैन त्यसरी?
एउटा कुरा सिम्पल कमन सेन्सले पनि यो धेरै रोकिन सक्छ। कसरी भन्नुहुन्छ भने घुम्न जाने मान्छेको हाउभाउ नै अलग हुन्छ,
हो, एक्ज्याक्टली हो,
काम गर्न जाने मान्छेको हाउभाउ नै अलग हुन्छ।
अलग हुन्छ। हो
एउटा कमन सेन्सले पनि डकुमेन्टेसन त बनाइहाल्छन्, त्यसमा त्यो हामी डकुमेन्टेसनतिर नजाउँ।
हो
गर्ने मान्छेले त्यो खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो डकुमेन्टेसनभन्दा पनि एउटा अध्यागमनमा जुन सरहरू हुनुहुन्छ उहाँले यसो हेरेर यो मान्छे साँच्चै घुम्न जाने हो त, एउटा एनालाइसिस त उहाँहरूले गर्न सक्नुहुन्छ होइन।
हो हो
घुम्न जाने हो भने ओहो तपाईँको आइटिनेरी कस्तो रहेछ, कुन देशमा घुम्न जाँदै हुनुहुन्छ तपाईँ, त्यो देशको बारेमा केही बुझ्नु भएको छ कि, 4-5 वटा क्वेसन मात्रै गर्ने हो भने त्यही छुट्याउन सकिन्छ, त्यो सबै थाहा हुन्छ
हो हो, सबै थाहा हुन्छ। तर यहाँ त भिजिट भिसाको नाममा अस्ति एकजनाले, मलाई लाग्छ प्रहरीतिरकै मान्छे हुन्, उहाँले मिडियामा देखाइरहनु भएको थियो, पुरै अब उहाँको हुलिया अनुसार त बिचरा एकदमै भनौँ न न्यून एउटा आर्थिक अवस्थाबाट गुज्रेको व्यक्ति भिजिट भिसामा बाहिर गएको छ। अब ऊ भिजिट गर्न गएको हो कि वर्क गर्न गएको हो कि होइन, त्यहाँबाट प्रष्टै हुन्छ।
हो।
भनेपछि सरले भने जस्तो चाहिँ क्राइटेरियाहरूमा अलिकति केही कडाइ गर्ने र भिसा दिँदाखेरि केही कुराहरू सोधपुछका कुराहरू केही गर्ने हो भने पनि यो केही न केही न्यूनीकरण हुनसक्छ भन्ने हो।
अन्त धेरै न्यूनीकरण हुन्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अहिले अब त कस्तो स्थिति आयो भन्नुहुन्छ भने सम्बन्धित देशले नै अब चाहिँ नेपालीलाई कता भिजिट भिजै नदिने हो कि, त्यो त ठुलो समस्या छ नि, अन्तर्राष्ट्रिय बेइज्जत हो यो।
हो, समस्या भयो नि। हो हो, यिनीहरू त यस्तो गर्दा रहेछन् भन्ने त भयो नि यो त।
तपाईँको चाहिँ भोलि यस्ता गर्दा रहेछन्, यहाँ त हाम्रो देशको मात्र बेइज्जत भएको छैन नि, सम्बन्धित भिजा दिने देशको पनि बेइज्जत भएको छ।
बेइज्जत भयो हो त।
भोलि त हामीले हाम्रो देशमा घुम्न आउन दिएका भिजा त सबै यहाँ काम गर्न आउने रहेछन् भनेपछि त त्यो देशले भोलि हामीलाई ब्ल्याक लिस्टमा हालिदियो, भिजिट भिजै दिएन भने त्यहाँपछि त अनि व्यापार गर्न जान पर्ने होला, कोही पैसा कमाउनु भएको छ भने घुम्न जान पर्ने होला।
अनि सक्यो, घुम्न जाने होला।
त्यति बेला के होला हाम्रो हविगत? राज्य अहिले हामीले यतापट्टि मात्रै हेरेका छौँ कि यहाँ तस्करी तस्करी मात्रै भनेका छौँ, तर सम्बन्धित देशले के सोच्या होला त? हामीले इस्यु गरेका भिजिट भिजा सबै कामदार रहेछन्, इलिगल रहेछन्, यिनीहरू त यसरी आएका रहेछन् भनेर भन्दा त्यो राष्ट्रको पनि मानसिकता के पर्या होला? कस्तो दुर्भाग्य छ ल हेर्नुहोस् त।
तर सरले अघि भने जस्तोमा चाहिँ यदि भिजिट भिसाको क्राइटेरियामा मानौँ तपाईँले म बिजनेसम्यान हो भन्नुभयो भने, ए तपाईँ अब घुम्न जाँदै हो भने अब तपाईँ 2 महिना 3 महिना अब त्यति नै त हो जाने मान्छे होइन, यदि गल्फ कन्ट्रीतिर हो भने त्यहाँ जाँदाखेरि तपाईँको ब्याङ्क एकाउन्ट, तपाईँको कुन बिजनेस हो, त्यो गभर्मेन्टको कहीँ न कहीँ रजिस्टर होला, त्यसको डकुमेन्ट तपाईँले सो गर्नुभयो, तपाईँको ब्याङ्क एकाउन्ट सो गर्नुभयो, तपाईँले त्यहाँ जाँदाखेरि तपाईँले होटल बुक गरेको कुन कुन ठाउँ गरेको त्यो ट्राभल हिस्ट्री हुन्छ, त्यसको तपाईँले देखाउनु भयो भने त्यसले पनि धेरै कुछ काम गर्न सक्छ होला।
हो, धेरै काम गर्छ। तपाईँको जस्तै घुम्न जाने मान्छेले मोटामोटी त्यो देशको अनुसन्धान गरे आउँछ, म यहाँ घुम्न जान्छु, त्यहाँको टावर यति अग्लो रहेछ, म यहाँ चढ्छु, उसले चाहिँ तपाईँको चाहिँ लगभग लगभग एउटा प्लान, भिजिट प्लानै हुन्छ।
हो, भिजिट प्लानै हुन्छ नि उसँग,
अब तर यहाँ त के देखियो भन्नुहुन्छ भने अब यत्रो हामीले बहस गर्नुपर्ने आवश्यकतै छैन। के भन्नुहुन्छ भने तपाईँको त्यहाँ घुम्न त कोही पनि गएर रहन्छन् अहिले देखियो छैनन्।
कोही पनि छैन,
तपाईँको घुम्नै नजाने मान्छेलाई त टावरको बारेमा के थाहा, ठाउँको नामको बारेमा पो के थाहा, उसले चाहिँ कसरी जाने के जाने भन्दा पनि बिचरा त्यो कसले तपाईँको चाहिँ बाटो देखाएर पुगेका छन्, के के भन है भनेर भनेका छन्, त्यही भन्छन्। अहिले पनि भन्छु 30,000मा काटेको टिकट 60,000 पुग्यो।
पुग्यो,
हामीले वैदेशिक रोजगार व्यवसायीले टिकटै काट्न नसक्ने स्थितिमा आयौँ। किन भन्नुहुन्छ भने जहाजका जहाज भिजिटले भरिरहेको छ।
भरिरहेको छ हेर्नुहोस्,
हेर्नुहोस्, हामी त अब चाहिँ कामदार पठाउने त हामीलाई त टिकटै दिँदैन, टिकटै दिँदैनन् क्या, छैन भनिदिन्छन्।
छैन भनिदिन्छ।
अनि हामी गयौँ, होइन हजुर अब त हामीले वैदेशिक रोजगार कामै गर्न नसक्ने स्थिति आयो, जहाजका जहाज भिजिटमा गएका छन्, लौ न यसलाई हेरिदिनु पऱ्यो, अनुसन्धान गरिदिनु पऱ्यो, यो भिजिटलाई चाहिँ कडा बनाउनु पऱ्यो भनेर वैदेशिक रोजगार व्यवसायीहरू रोएका रोए थिए, कहीँबाट पनि सुनवाई भएन।
तर यो त यहाँहरूको पनि कमजोरी होइन सर, यसको हामीले अलिकति हिस्ट्री हेर्ने हो भने त यो भिजिट भिसाको विवाद त 5-7 वर्षदेखि अलि बढी चर्केको देखिन्छ होइन, पछि 2-4 वर्ष यता अझ बढी आयो, अहिले त अब सतहमै नै आयो, देखियो सबै कुराहरू होइन। तर यहाँहरूले वैदेशिक रोजगार व्यवसायी यहाँहरूको सङ्घ छ, संस्था छ, सङ्गठन छ, मलाई लाग्छ सयौँको सङ्ख्यामा तपाईँहरू यो वैदेशिक रोजगारको यो व्यवसायमा हुनुहुन्छ। यहाँहरूले पनि कहिले त्यो खालको चाहिँ मुभमेन्ट, आन्दोलन या भनौँ सरकारलाई घचघच्याउने खालको त्यो कहिले गर्नुभयो?
हामीले सरकारलाई बारम्बार जानकारी गराएका छौँ, हामीले गराएका छौँ यो भिजिट रोक्न पर्यो, भिजिटले राज्यलाई नोक्सानी छ, जाने नेपाली कामदारहरू समस्यामा पर्नुहुन्छ, त्यो इलिगल बाटो हो, त्यसले भोलि चाहिँ तपाईँको लिगलाइजेसन गर्दैन। हामीले बारम्बार राज्यलाई भन्यौँ र राज्यलाई हामीले के पनि भन्यौँ, अघि मैले भनिहालेँ तपाईँको टिकट त पाउने स्थिति नै थिएन।
छैन, हो
त्यसैमाथि तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको चाहिँ पुनर्निर्माणको काम सुरु भइसकेपछि त हामी 70,000 80,000मा सुद्धै टिकट काट्न बाध्य भयौँ। तर एउटा कुरा मैले अघि हजुरलाई भने, सुनिदिने कसले, सुनिदिने पनि त चाहियो भनेका भन्न त हामीले भनिरहेका छौँ, तर सुनिदिने पनि निकायले कानमा तेल हालेर बसेपछिको त्यति बेला राज्यले हाम्रो चित्कार सुनिदिएको भए आजको यो दिन आउने थिएन।
सुन्ने कोही छैन, ओके
तर राज्यले नसुनिदिँदा वास्तवमै वैदेशिक रोजगार व्यवसायीहरूले आजभन्दा कैयौँ वर्ष अगाडि उठाएका मुद्दा जायज रहेछन्, सत्य रहेछन् भन्ने कुरा अहिले पुष्टि भएको छ।
भन्ने पुष्टि भयो, पुष्टि भयो। ओके, यो समस्या सर म अन्तिमतिर छु। यो समस्या चाहिँ भिजिट भिसाको यो जुन समस्या हामी बिचमा हामीले कुराकानी गऱ्यौँ, यो गल्फ खाडी मुलुकमा बढी हो कि या युरोपतिर बढी हो?
युरोपतिर खासै समस्या छैन। किन छैन भन्नुहुन्छ भने युरोपले कसैले पनि चाहिँ तपाईँको युरोपको भिजा एप्लाई गरेर छ भने त्यसको सात पुस्ते हेर्छ, उनीहरूको डकुमेन्टेसन नै यति धेरै छन्, उनीहरूको नेटवर्क यति स्ट्रङ छ कि उसले त्यो आइडेन्टिफाई सबै आइडेन्टिफाई गरिहाल्छन् उनीहरूले।
हो, स्ट्रङली छ, हो, ब्याङ्क स्टेटमेन्टदेखि लिएर सबै कुरा खोज्छ, सबै गर्छ,
किन भन्नुहुन्छ भने उहाँहरूले यो व्यक्ति मेरो देशमा घुम्न लायक छ कि छैन भनेर उहाँहरू सबै हेरेर चाहिँ त्यही अनुसारले भिजा दिन्छन्।
सबै हेर्छ।
युरोपतिर छैन। सबैभन्दा धेरै देखिएको भनेको समस्या दुबई।
ओके,
दुबईमा फेरि अहिले कस्तो छ भन्नुहुन्छ भने बिचौलियाहरूले अन्तर्राष्ट्रिय स्तरको सिटी, त्यहाँ गएपछि म पोइन्ट भयो, त्यहाँ गइसकेपछि भोलिकै दिनबाट पैसा चाहिँ तपाईँको पछाडि लाग्ने हो, तपाईँले भारी नै बोकेर पैसा नेपाल ल्याउने हो, एउटा त्यो लोभ देखाउँछन्।
वर्ल्डकै एउटा पोइन्ट भइसक्यो नि त्यो त।
अर्को चाहिँ तपाईँ दुबई पुगेको भोलिको दिन तपाईँ युरोप जाने हो, तपाईँको चाहिँ त्यसरी लोभ देखाउँछन्। अनि त्यहाँदेखि चाहिँ तपाईँका फेरि हाम्रा नेपाली दाजुभाइहरू समस्या नआउन्जालसम्म चाहिँ आफै हिँड्नुहुन्छ, समस्या आइसकेपछि फेरि धेरै पोइन्ट आउट गर्नुहुन्छ, नभए त भिजिट इलिगल हो, त्यो बाटोबाट जानु हुँदैन, 3.5 लाख 4 लाख 2 लाख तिरेर भिजिट गरेर दुःख पाइन्छ, काम खोज्न पर्यो, त्यहाँको कानुन मान्न पर्यो, दक्ष हुन पर्यो, धेरै कुराहरू छन्। तर त्यो नमानिकन चाहिँ हाम्रा नेपाली दाजुभाइहरू पनि हावाको पछाडि दौडिन्छन्।
त्यहाँ गएर फसेपछि फेरि त्यसको पनि अलग इस्यु छ। अर्को भिजिटमा पठाउनेलाई त यो सेतो हात्ती नै भएको छ, दाम आएको आइ छ, हेर्नुहोस्। अनि उहाँ
भने यो त ठुलै खेलेमेलो छ नि। यहाँबाट अब मानव कुनै मेन पावर जोडिएको छ, मानव कुनै दलाल एउटा कुनै समूह जोडिएको छ, मानव उसले अध्यागमनका कर्मचारीसँग सेटिङ गरेको छ, त्यहाँबाट प्रहरीसँग सेटिङ भयो, त्यहाँबाट दुबईको एयरपोर्टसँग सेटिङ भइहाल्यो, त्यहाँ दुबई पुर्याइसकेपछि त्यहाँ अर्को टिम छ, उसले तिनीहरूलाई त्यहाँ परिचालन गर्ने, कहाँ कसलाई कहाँ पठाउने, यो त ठुलै जालो छ नि,
यत्रो ठुलो जालो नभएको त यत्रो ठुलो न्युजै आउँथेन,
काण्डै बाहिर आउँदैन।
यत्रो ठुलो न्युजै आउँथेन। अब राज्यले यसलाई राम्रोसँग अनुसन्धान गर्नुपर्छ, यस्ता इलिगल कामहरू चाहिँ बन्द हुनुपर्छ, त्यही नै हो
अन्तिम उपाय त्यही होइन।
अन्तिम उपाय, त्यही नै हो, त्यहाँभन्दा केही छैन।